गुड मर्निङ सबैजनालाई। यस्तै भइरह, न सुत्ने ठेगान न उठ्ने ठेगान। बेलुका नि कस्तो ढिलोतिर निन्द्रा लाग्छ नि, बिहान यस्तै 7-8 बजीतिर मात्रै उठ्दैछु म। अब भनेको फर्स्टमा ब्रेड खान्छु अनि त्यसपछि हेर्दै जाउँ आज के हुन्छ, कसको रिप्लाई दिन्छु, सबै कुराहरू त्यो हुँदै जान्छ। ल त म ब्रेड खाएर भेटौँला। 4 बज्यो, 4 बजिसक्यो कि आज दिनभरि चाहिँ मैले के गरेँ भने त्यस्तो साह्रो के गरेन। त्यो नागरिकता सागरिकता बनाउनु भनेर गएको थियो, अनि आमाको नागरिकता पनि चाहिँदो रहेछ नि त, पहिला जस्तो त्यो फोटोकपी लगेर हुँदैन रहेछ, त्यो पुरा त्यो स्क्यान गरेर जसरी सिधै ओरिजिनललाई माथि पठाउनु पर्ने हुँदो रहेछ नि त धुन चाहिँ, त्यही भएर मिलेन। अब फेरि भोलि लिएर जानुपर्छ। अहिले चाहिँ 4 बजिसक्यो, अब दिउँसो भिडियो बनाएन, अब सिधै वर्कआउट गर्ने बेलाको मात्रै बनाउनु लागिरहेको छु। अब भनेको पोस्ट मिलमा एउटा पोस्ट प्रियरका मिलमा एउटा केरा खाइन्छ। केरा चाहिँ अलिक काँचो काँचै लिएर आएको थिएँ यार मैले, काँचै छ यार। अनि अब आजको कमेन्टको रिप्लाई पनि अहिले वर्कआउट गर्दा गर्दै हुन्छ, हेरौँ आजको कमेन्ट है त। ल एकछिन।
त्यसको
7 केजी घटिसक्यो म त,
हेर्नु त सिक्स प्याकै छैन।
छैन र देखिरहेको त ऊ अप्पर एप्स दुइटै, मेरो त झन् एप्स नै देख्दैन।
सिक्स प्याक पुरै आउन के गर्नुहुन्छ?
सिक्स प्याक पुऱ्याउन एक्सर्साइज गर्नुपर्छ। ल आइज भने तर म पोजिङ गर्ने,
कस्तो
सोल्डरको एक्सर्साइज गरिरहेको त सोल्डरको पोजिङ नि हुन्छ,
माथिबाट भित्रपट्टि घुसाउन फेरि भित्रपट्टि।
यसरी
देख्दैन रहेछ,
भने होइन।
देख्दैन रहेछ भने त्यत्रो मुनि कस्तो टल्किया त। ल अब यति भएपछि आजको वर्कआउट पनि कम्प्लिट भयो। सो अब हामी कमेन्टतिर, अब त्यो क्वेसनतिर लाग्नु पर्दा आजको क्वेसन चाहिँ के छ भने एकजना ब्रोको, मैले होइन होमवर्क गर्दै डाइट चाहिँ कसरी मेन्टेन गरिरहेछ भनेर सोध्नु भएको रहेछ। अब हुन त मैले त्यो बारे भिडियोहरू त बनाएको छु, अब त्यही पनि अब फेरि भनिदिन्छु है। मैले चाहिँ अब अहिलेसम्म त्यस्तो सप्लिमेन्टहरू लिएको छैन र मैले डाइट, आफ्नो डाइट मतलब अब प्रोटिन इन्टेक, क्यालोरी इन्टेकहरू पुरा गर्नको लागि चाहिँ खाइरहेको भनेको त्यही हो। ब्रेड अब बनाना कहिले हुन्छ कहिले हुँदैन, अनि अरू भनेको पिनट अनि सोयाबिन, सोया चङ्क त्यही हो। अनि अरू नर्मल खानेकुरा अब कहिले मासु भात हुन्छ कहिले दाल भात मात्रै, त्यस्तै हो। ल तपाईँ पनि अब त्यसरी सप्लिमेन्ट नै लिनुपर्छ भन्ने चाहिँ होइन, अब सप्लिमेन्टलाई चाहिँ पुरै गलत हो, लिनु हुँदैन भन्न खोजेको चाहिँ होइन। सो मैले चाहिँ लिएको छैन र मैले चाहिँ त्यसरी फुड सोर्सहरूबाट पुरा गर्न कोसिस गर्दैछु र गर्दै जानेछु। आजको लागि भिडियो यति नै, बाई बाई, सी you. भोलि हामी ब्याक वर्कआउटसँगै गर्नुपर्छ, जुन चाहिँ म भोलि वार्मअपदेखि नै राम्रोसित मैले चाहिँ यस्तो यस्तो गर्छु, यस्तरी गरिरहेको हुन्छु भन्ने जस्तो कुराहरू भन्दै गर्छु है त। बाई।